तर हामी अहिलेसम्म त हामी चुपचाप बसिरहेको, जति पनि जो पीडित छ उसलाई लत्याएको छ, जो पीडित छ उसलाई लत्याएको जब त चलिहाल भनेर हतियार परेर अधिकार नपाएको थियो, हतियार परेर त्यहाँबाट डरले भाग्यो, डरले गयो।
कसरी गयो?
कसरी तेरो कारणले मिलेर जान्छ, कसरी तेरो कारणले मिलेर जान्छ, कसरी तेरो कारणले, कसरी तेरो कारणले गयो? हाम्रो कारणले यदि गयो भने हामी सबैलाई जेल हालिदिनुहोस्, तर तपाईँले प्रुफ पुऱ्याउनु, सबै प्रुफ पुऱ्याउनुहोस्, हामीलाई सबैलाई जेल हालिदिनुहोस्, जेल हालिदिनुहोस्, सबैलाई हामीलाई जेल हालिदिनुहोस्। हाम्रो तर तपाईँले सबै प्रुफ पुऱ्याउनुहोस्, बुझ्नुभयो? तपाईँले सबै प्रुफ पुऱ्याउनु, प्रुफ बिना तपाईँले जे पायो त्यो बोल्नु पाइँदैन। जे पनि तपाईँले प्रुफ पुऱ्याएर हामीलाई जेल हालिदिनुहोस्, बुझ्नुभयो? तपाईँहरू नकराउनुहोस्, तपाईँहरू नकराउनुहोस्, तपाईँहरू नकराउनुहोस्। हेरेको होइन, कसैले हेरेको होइन। हुन्छ, हामी कतिजना को कसको कारणले गएको तपाईँले चिन्नु भएको रहेछ, को कसको कारणले गएको, सबैजनालाई जेल हालिदिनुहोस्।
अब तिमीलाई सम्हाल्नु पर्छ, जति भएको तिर्नु पर्यो। नतिर्ने हुँदै हुँदैन, नतिर्ने हुन्छ। तपाईँले तिर्नु पर्दैन।
एकछिन अलिकति बहिनी, चुप, एकछिन एकछिन शान्त र अलिकति सुन्नु। आज नि
यसो गरौँ है, यसो।
एकछिन बाहिर
यहाँ सुन्नुहोस् है, यहाँ।
ल सुन्नुहोस् है, एकछिन एकछिन, ल अलिकति अलिकति शान्त शान्त अलिकति।
उहाँलाई एकछिन हल्ला नगरौँ न, अब उहाँहरूको कुरा सुनाउ न दुई पक्षबाटै।
लास्ट
यसो गरौँ है, सुन्नु है सबैजनाले।
ल एकछिन है, एकछिन।
सुन्नुहोस् ल, सुन्नु है सबैजनाले।
ए यता सुन्नु है।
ए सुन्नुहोस् है,
ल यहाँ सबैजनाले सुन्नु न उहाँको कुरा।
यहाँ सुन्नुहोस् है कुरा।
ल एकचोटि
ल सुन्नुहोस् है।
एकछिन है, एकछिन ल यहाँ सुन्नु है, एकछिन ल।
सबैजना सुन्नु है। यो हाम्रो दुई पक्षको विवादको विषयमा निरूपण गर्ने हामीले धेरै प्रयास गर्यौँ।
र प्रयास गर्दाखेरि हामीले सहजीकरणको बाटो खोज्दै गर्दाखेरि सम्बन्धित पक्षहरूको मेलमिलापको वातावरण खोज्दाखेरि दुईटा कुरा फाइनल भएको छ। दुईटा विषयमा प्रकाश राईको श्रीमतीले दाबी गरेको माग दमकको जग्गा भडेरी पास गरिदिने, पहाडको जग्गामा खोज्दिनँ भन्नुभयो। त्यसैले ओके गरेर प्रकाशजीले भन्नुभयो, प्रकाश भाइले ठिक छ म पास गरिदिन्छु भनेर उहाँले बोल्नुभयो। अर्को कुरा रामकुमार दाईको उहाँको माग दाबी थियो सुन र पैसा, त्यसको मूल्याङ्कन समाजले गर्दाखेरि जम्मा 12 लाख कहलियो। 12 लाख कहलिँदाखेरि अब समाज बुढापाकाले होइन यति चाहिँ होइन 2 लाख रुपियाँ घटाउनुपर्छ भनेर माग बुढापाकाको माग र सम्झाइ बुझाइ गर्दाखेरि 10 लाख, 10 लाखमा मिलाउँ भन्ने कुरा भयो। त्यसमा प्रकाशलाई सोद्धाखेरि र रामकुमार दुइटै पक्षलाई सोद्धाखेरि हुन्छ भने दुई पक्ष सहमति भएकोले 6 महिनाको भाका माग्नुभयो प्रकाशजीले, प्रकाश भाइले। तर रामकुमार दाइले होइन अब मलाई चाहिँ एकै महिनामा पुरा गरिदिनुपर्छ भनेर उहाँले कुरा गर्नुभयो र अन्तिममा 1 महिनाको शर्तमा 10 लाख दिने र दमकको जग्गा प्रकाशले उहाँको श्रीमतीको नाममा, जेठी श्रीमतीको नाममा पास गरिदिने, यो शर्तमा हामीले मेलमिलाप गरेर सहजीकरण यहाँ हामी आउनु आएको हो। तर अहिले यहाँ चाहिँ अलिकति चलखेल र अलिकति कुराहरू निस्के। अब यो शर्तमा तपाईँहरू दुई पक्ष मन्जुर हो भने हामी यहाँ सामाजिक बुढापाका पनि रोबरमा एउटा सानो कागज बनाउन सकिन्छ, मेलमिलापको कागज। र होइन यो विषयमा दुईटै पक्षका पक्षधरहरूले चाहिँ पक्ष विपक्षहरूलाई चाहिँ मन्जुर छैन भने तपाईँहरूले भन्नु पर्यो हामी मन्जुर छैन यो कुरा भन्नुहुन्छ भने यो कुरा थापी रहन्छ। तपाईँहरूको हाम्रो जबरजस्तीले तपाईँहरूको भित्रको सहमतिले मात्र हामी लिखितम गर्ने हो होइन। तपाईँहरू बिचमा नै चाहिँ यो चाहिँ सहमति छैन भने यो लिखितम हुँदैन होइन। त्यसैले गर्दा यो कुरा तपाईँहरूले हामीले समाजले भनेको कुरामा मान्नुहुन्छ भने हामी एउटा यहाँ सामाजिक प्रतिनिधिको रोबरमा एउटा कागज लेखेर हामी तयार गरिदिन्छौँ। होइन यो कुरामा चित्त बुझेको छैन, अझै पनि सोच्नुपर्छ र टाइम दिनु माग्नुहुन्छ भने आज भोलि पर्सिसम्म तपाईँहरू माग राख्न सक्नुहुन्छ।
टाइम दिनुहोस्, सोच्नुपर्छ, टाइम दिनुपर्छ भन्ने भयो भने भोलि पर्सिसम्म
ल भन्नु पर्यो तपाईँहरू अहिले भएको समय यति हो कुरा।
दुई पक्षले शान्त वातावरणमा, दुई पक्षले शान्त वातावरणमा यो कुराहरू
कि त दुई पक्ष परेको कुरा बसेर फाइनल गर्नु पर्यो, हामीले भन्नु पर्यो कि हामी
गर्नुहोस्।
यस्तो हो, जुन विषयमा यो 10 लाखमा राखियो नि, मैले भने एकचोटि लेडिजलाई पनि सोधौँ, यथार्थ पैसा के कति
यसरी मिल्छौँ भनेर।
हुन्छ,
खर्च भएको रहेछ, हामीले खाएको रहेछौँ, त्यो बुझेर चाहिँ कुरा गरौँ भनेर मैले भनेको थिएँ नि दाइ। मैले अघि
तपाईँले 10 लाखमा अनि अघि कसरी रुजु हुनुभयो त?
रुजु म भएको छुइनँ, किन मैले कहाँबाट लिएर तिर्छु 10-10 लाख, उसले खाएकै छैन।
10 लाख भन्दै गर्दा 6 महिनाको भएको त माग्नुभयो त तपाईँले।
खाएको छैन नि। भाइ तपाईँ खाएको छैन नि,
हाम्रो घर भाडा मान्छेले चाहिँ जसरी
एकछिन
तपाईँ खाएको छैन नि।
अघि बोल्ने बेलामा बोल्नुपर्छ, यहाँ अरू बोलेको बेलामा चुपचाप यहाँ बस।
अर्काको घर फुटाएर त हिँड्नु सक्ने, तिर्नु नसक्ने?
के साह्रो बोलेको तिमीहरूले बिगार्ने, तिमीहरूले
ल अब हेर्नुहोस् एकछिन
हात खडा गरेर
यहाँ जहिले पनि यहाँ अन्यायमा राख्ने,
एकछिन बहिनी, ल यहाँ सुन्नुहोस् त,
अन्यमा लाज छ।
यहाँ उठेर यहाँ आएर बोल्ने होइन।
यहाँ सुन्नु, होइन यहाँ सुन्नु,
किन मेरो घर फुटायो?
अहिले म
खाएको छैन भने
एकछिन एकछिन यहाँ सुन्नुहोस् न। अब यताबाट जाउँ न, अब यता
संसारमा पुऱ्याउँछु।
अहिले दिन्छु मात्रै म पुनपुनलाई।
बुझ्नुभयो?
तिमी यहाँ
तपाईँ डिसिजन गर्ने होइन, काम बिगारेर
ल यहाँ सुन्नुहोस् ल दाइ, अब यहाँ अलिकति फेरि लु तपाईँले भन्नु, अब के गर्नु यतापट्टिको कुरा
किन लानु बाटो त किन हगेको?
त्यही माथि तेरो सालाले यसो गरेर
एउटा आँटले हगेको हो।
एकछिन
तपाईँ हुनुहुन्छ मेरो घर फोरेर लगेर
हुनै पर्यो, यो त हुनै पर्यो।
एकछिन
सम्झाउनै म लगाइदियो।
हामी यति त हाम्रो
तिमीहरू उक्लो र तिमीहरू अर्काको घर भनाउने म सम्झाउनै पुऱ्याउँछु।
यस्तो मिठो बोल्न पाइन्छ?
अब एउटा यताबाट
उक्लोले गर्दा दुई घरको यहाँ
अब एक दिनको लागि उ गरिदिने भने
तपाईँहरूले चित्त बुझेको छैन, भोलि फेरि बस्दा पनि हुन्छ। बुढापाकासँग बसेर भयो।
ल यसो गर्नु, टाइम दिउँ, टाइम दिउँ।
प्रकाशले अहिले हुन्छ भने अब अहिले हुँदैन भन्छ, त भएन।
हो यसो गर्नु न सुभाषज्यू, यहाँ सुन्नुहोस् न, अब कि एक दिन दुई दिनको टाइम दिउँ, भइदो रहेछ भनेदेखि यसैलाई ओके भए तापनि उनीहरूले पनि सोच्नु पऱ्यो होला, फेरि सोचेर त्यो कुरा ल्याउँछ, भएन छ भनेदेखि फेरि पनि एकचोटि बसेर अब 5 बजी उहाँहरूको सहमति र उहाँहरूको सहकार्य र ऊ भइदियो भने फेरि पनि यसरी नै बस्ने हो
उहाँको नगर्नु, उहाँको सहमति
पापी अपराधी पखाण्डीहरू सात जन्म सात जन्म सात वर्ष यहाँ बस्ने छुट्याउने मान्छे होला भएछ भने के लाभ? यसम्म ठानेको छ।
सुन्नु न, उहाँले के भन्दै हुनुहुन्छ? उहाँ।
के छ उपाध्यक्ष यहाँ बहिनीले तिमीलाई सोध्दै
उहाँहरूको पनि कुरा सुन्नुपर्छ नि त।
होइन, आजको ठाउँमा भोलि गर्न सकिन्छ, आजको ठाउँमा भोलि गर्न सकिन्छ।
जे जस्तो भए पनि म भनेको त तपाईँको घरको छेउको बुहारी हो, म तपाईँको सबै।
थियो कि तर मैले हातको उपचार।
त्यति बेला।